स्वागत छ साथीहरू आजको यस भिडियोमा फेरि पनि तपाईहरुलाई। र अहिले फेरि मैले तपाईहरुलाई लिएर आइसकेको छु नयाँ, अहिले भर्खरै अब एक्जाम हुनेवाला छ केही 2-3 दिनमा 4-5 दिनमा हैन। मेरो माइक्रो फाइनान्स भनेर यसको सर्टलिस्टेडहरू भइसकेको छ र सबैको मोबाइलमा चाहिँ एसएमएस गइसकेको छ कहिले कुन डेटमा कति बजे चाहिँ यसको एक्जाम हुनेवाला छ, लिखित एक्जाम भनेर योभन्दा अगाडिको भिडियोमा मैले राखिसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भनेपछि प्लिज हेर्नुहोला। आज चाहिँ हामी मेरो माइक्रो फाइनान्सको चाहिँ केही परिचयात्मक कुरा है को कार्यक्रम जस्तो टाइपमा चाहिँ आजको हाम्रो क्लास रहनेछ। यसमा चाहिँ देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला मैले लेखिदिएको छु अहिले चाहिँ मेरो माइक्रो फाइनान्स चाहिँ राष्ट्रिय स्तरको लघुवित्त भए तापनि 64 जिल्लामा मात्रै फैलिएको छ र यसले चाहिँ 149वटा ब्रान्चेस र एउटा शाखा कार्यालय गरेर, सरी एउटा चाहिँ हेड अफिस गरेर चाहिँ 150वटा branches all over the Nepal खोलेको छ हैन। र यसको चाहिँ परिचयको कुराहरू यसो हेऱ्यो भनेपछि हामीले चाहिँ मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ 8वटा संस्थाबाट मिलेर बनेको एउटा चाहिँ संस्था छ हैन। यसमा चाहिँ 8वटा मध्ये 7वटा चाहिँ वाणिज्य ब्याङ्कहरूको चाहिँ यसमा सेयर छ भनेर बुझ्दा हुन्छ हैन। र एउटा चाहिँ विकास ब्याङ्कको यसमा सेयर छ र यो सबैवटा आठैवटाको चाहिँ यो संयुक्त के हो, एउटा पहल हो भनेर एउटा हामीले वर्डमा चाहिँ एउटा है सिस्टमेटिक तरिकाले लेख्न सक्छौँ। र यो चाहिँ मेरो माइक्रो फाइनान्स चाहिँ कम्पनी एन हैन, कम्पनी एन यो पनि के हो, एउटा कम्पनी हो नि त। कम्पनी भावनाले कम्पनी एन 2063 अन्तर्गत चाहिँ दर्ता भएको हो। र ब्याङ्क तथा वित्तीय संस्था एन जसलाई चाहिँ बाफिया एक्ट भनिन्छ इङ्ग्लिसमा 2073 है र 2016 एडीमा अनुसार नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त गरेको राष्ट्रिय स्तरको के हो, यो वित्तीय संस्था हो है। यसले चाहिँ विक्रम सम्वत 2070 साल असार 30 गते चाहिँ राष्ट्र ब्याङ्कमा दर्ता गराएर चाहिँ काम गर्दै आइरहेको छ हैन। र यो चाहिँ मेरो माइक्रो फाइनान्सले नेपाल राष्ट्र ब्याङ्कबाट 14 जुलाई 2013 जो चाहिँ 2070 साल नेपालको पर्ने गर्छ है, 14 जुलाईमा चाहिँ यसले के गर्यो, 2013मा चाहिँ इजाजत प्राप्त गर्यो, जो लाइसेन्स प्राप्त गर्ने कुरा हुन्छ नि त्यो लाइसेन्स चाहिँ पायो। त त्यो लाइसेन्स पाएको 4 दिनपछि या फेरि 18 जुलाई 2013मा चाहिँ आफ्नो पहिलो है कार्यालय या फेरि शाखा कार्यालय भनौँ, यो चाहिँ नुवाकोट जिल्लाको बटारबाट चाहिँ औपचारिक रूपमा चाहिँ लघुवित्त सेवा सञ्चालन गर्यो या सुरुवात गरेको थियो है। र यस संस्थाले चाहिँ पुँजी जो संरचना हुन्छ, जो संस्थालाई चलाउन आवश्यक पर्ने कुरा हुन्छ, त्यसको स्वीकृति चाहिँ राष्ट्र ब्याङ्कबाट, जसलाई चाहिँ स्वीकृत पुँजी भनिन्छ, 1750 यानि कि 1750 मिलियन रुपैयाँ चाहिँ बनायो। र त्यसपछि उसले जारी गर्यो या फेरि चुक्ता पुँजी उसको कति रह्यो, जारी पुँजी र चुक्ता पुँजी एउटै हुन्छ लगभग हैन। र यसको चाहिँ 1320 मिलियन जारी पुँजी र चुक्ता पुँजी पनि 1320 मिलियन रहेको छ, जसमा चाहिँ प्रारम्भिक सेयर होल्डर या के अरे प्रमोटर सेयर होल्डर भनेर हामी चाहिँ इङ्ग्लिसमा बढी बुझ्ने गर्छौँ हैन। उहाँहरू चाहिँ प्रमोटर सेयर होल्डरसँग चाहिँ चुक्ता पुँजीको 855.14 मिलियन चाहिँ प्रमोटर सेयर होल्डरसँग छ। यसको पर्सेन्टेजमा हेऱ्यो भने जसलाई चाहिँ प्रबन्धकहरू भनेर बुझिन्छ, यो चाहिँ 59.4% सेयर प्रमोटर सेयर होल्डरसँग छ या फेरि प्रबन्धकहरूसँग छ। र सर्वसाधारण हामी तपाईँ जस्तो जनताहरूमाझ पनि यो यसको सेयर रहेको छ, त्यो भनेको 40.6% रहेको छ। यसरी चाहिँ यसको चाहिँ एउटा पुँजी संरचना र संस्था चाहिँ दर्ता भएको एउटा प्रक्रियागत यसको बारेमा चाहिँ यो रह्यो। र यसमा चाहिँ सिइओ अहिले चाहिँ हाल मिस्टर राम हरि दाहाल हुनुहुन्छ भने यसको सञ्चालक समिति है बोर्ड अफ मेम्बर भनेर गर्छन्। सञ्चालक समितिमा चाहिँ चेयरम्यान अध्यक्ष चाहिँ मिस्टर सुमित बाबु खत्री हुनुहुन्छ अहिले है। यसरी चाहिँ हामीले यसको बुझ्न सक्छौँ। र यसको चाहिँ विस्तारित कार्यालयहरू 64 जिल्लामा चाहिँ 149वटा रहेका छन् है भनेर मैले अघि पनि भनिसकेको छु। र यसको चाहिँ हेड अफिस नुवाकोटको बट्टार भन्ने ठाउँमा रहेको छ। यसमा चाहिँ नक्सामा यो हरियो लागेको ठाउँमा चाहिँ यसको शाखा कार्यालयहरू छन् र केही पहाडी तथा हिमाली जिल्लाहरूमा मात्र यसको शाखाहरू पुग्न सकेको छैन। इन फ्युचरमा चाहिँ पुग्नेछ, किनकि कार्यक्षेत्र देशैभरिको बनाइएको छ है। र यसरी चाहिँ मेरो माइक्रो फाइनेन्सको एउटा परिचय रहेको छ हैन। अहिले चाहिँ अब सम्पर्क कार्यालय पहिला अब केन्द्रीय कार्यालय नुवाकोट बट्टा रहे विदुर 4 भए तापनि अब सम्पर्क कार्यालय र हेड अफिस जस्तै अन्य कार्यक्रमहरू मोनिटरिङको लागि काम गर्नलाई चाहिँ सीतापाइला काठमाडौँमा चाहिँ रहेको छ यसको सम्पर्क स्थान भनेर हैन। र यसमा चाहिँ यसको सङ्गठनको स्ट्रक्चर के कसरी काम हुन्छ भनेपछि सबैभन्दा माथिल्लो टपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले बोर्ड अफ डाइरेक्टर छ, त्यसपछि है अडिट कमिटी छ, त्यसपछि चिफ एक्जिक्युटिभ अफिसर छ, यो भनेको CEO भयो, त्यसपछि डेप्युटी चिफ एक्जिक्युटिभ अफिसर छ, त्यसपछि विभिन्न डिपार्टमेन्टहरू छन् जस्तो human HR department, finance department, credit and risk department, monitoring supervision, planning and training हैन, लिगल एन्ड रिकभरी, अनि त्यसै गरी project research and development department and IT department गरेर यो डिपार्टमेन्टहरू रहेका छन्। त्यसै गरी मोनिटरिङ अफिसहरू छन्। यो भनेको हाम्रो लघुवित्त क्षेत्रमा चाहिँ यसलाई चाहिँ एरिया कार्यालय भन्ने गर्छन् हैन, या फेरि एरिया म्यानेजर भनेर त्यसको चाहिँ टप पोस्ट रहने गर्छ, जसलाई चाहिँ हामीले प्रदेश कार्यालय भनेर चाहिँ नेपालीमा बुझ्न सक्छौँ। त्यसपछि ब्रान्चेसहरू रहन्छन् र ब्रान्चेसको अन्डरमा पनि ग्रुप सेन्टर हुन्छ हैन, केन्द्रहरू हुन्छन्, केन्द्रको अन्दर ग्रुप हुन्छ, ग्रुपभन्दा डाउनमा चाहिँ मेम्बर हुन्छ। यसरी चाहिँ एन्टरप्रेनर ग्रुप हुन्छ, मेम्बर हुन्छ, सेल्फ रिलायन्ट ग्रुप हुन्छ, मेम्बर हुन्छ डाइरेक्ट हैन। यसरी चाहिँ यो एउटा स्ट्रक्चर बनेको छ मेरो माइक्रो फाइनेन्सको। र यसरी चाहिँ हामीले एउटा परिचयात्मक हिसाबले चाहिँ यसलाई बुझ्न सक्छौँ र यसको परिचय चाहिँ यतिको रहेको छ। र तपाईहरुले चाहिँ हाम्रो यस युट्युब च्यानलबाट चाहिँ लिखित परीक्षाको तयारीमा बस्नुभएका साथीहरूलाई चाहिँ धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु हैन। र तपाईहरुलाई चाहिँ अन्य टपिकहरूमा पनि भिडियोजहरू नोटेडहरू चाहिएको छ भने मैले पहिला थुप्रै टाइम चाहिँ वाट्सएप नम्बर दिएको छु, त्यसमा चाहिँ तपाईले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ कुन कुन पिडिएफको नोटहरू पाउन सक्नुहुन्छ हैन। ओके, त सबैजनालाई बेस्ट अफ लक, फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियोमा। See you soon. र जाँदा जाँदै तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त।